मुटुमा बस्ने रवि लामिछानेलाई न्याय दिएको छ, त्यसको खुसी मनाउँदैछौँ हामी।
झरेर नै निस्क्या भित्रबाट सरलाई देखिसकेपछि मात्रै होइन रहेछ भने।
हामीले कति भन्यौँ, कति भन्यौँ, सडकबाट कति भन्यौँ, यसो नगरिदिनुहोस्, यसो नगरिदिनुहोस्। आम नेपाली जनताले यसरी हेरिरहनु भएको छ। हामी सघाउँछौँ, न्यायलाई सघाउँछौँ भन्दाखेरि पनि न्याकेर जसरी लगियो, यो सही थिएन।
थिएन।
रवि दाई, रवि दाई, नडराऊ रवि दाई।
हामी न्यायालयप्रति पूर्ण विश्वस्त थियौँ, न्यायालयप्रति हामीले गौरव गर्छौँ। यो राज्यलाई चुनौती दिएको छ न्यायालयले। आज सम्पूर्ण न्यायप्रेमी जनताहरूले न्यायको अनुभूति गरेका छन्। यसबाट रवि लामिछानेलाई मात्र न्याय होइन कि हामी रासोपाका सम्पूर्ण शुभचिन्तक आम नेपाली जनतालाई एउटा खुसीको सन्देश दिएको छ। यो यसमा न्यायालय छ, सरकारले मात्रै चाहेर केही नहुँदो रहेछ। सरकारले चाहेको हरकण्ड उसले आफ्नो कुनै पनि बाँकी रहेन। दुई तिहाईको सरकारको दम्ब थियो, जो दम्ब जुन उसले उत्कर्षमा पुगेको थियो, त्यो न्यायालयबाट हामीले न्याय पाएको अनुभूति भएको छ। अब हामी यसका विरुद्धमा हामी फेरि जाग्नेछौँ, जनतालाई प्रश्न पार्नेछौँ, सत्य तथ्य ल्याएर यिनीहरूलाई नाङ्गे पारेर 84मा यो हो भन्ने जनता यो हुन् र न्यायालय यो हो। न्यायालयबाट यसरी रवि लामिछानेले न्याय पाएको थियो। अब 84मा आम जनताले न्याय पाउँछन्, कसै दोधारमा पर्नुपर्ने छैन, कोही अन्यायमा पर्नुपर्ने छैन भन्ने एउटा खुसीको सन्देश हामीले प्राप्त गरेका छौँ। यो खुसीको सन्देश हामीले आम जनतालाई साट्नुपर्नेछ। हामी यहीँबाट आह्वान गर्छौँ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा तपाईँ हामी पनि बाँकी छौँ, न्यायालय पनि बाँकी छ। हिजोका यी जुन भ्रष्ट नेताहरूले हामीलाई दुस्वास सोचेर आफ्नो बाटोलाई अगाडि क्रिएट गर्न खोजिरहेका थिए, यिनीहरू सफल भएनन्, हुँदैनन् र हुन दिनुहुन्न। तपाईँ हामी जागौँ, सत्यको पक्षमा, न्यायको पक्षमा र इमान्दारको पक्षमा लागौँ। सरकारी पीडितले न्याय पाउनेछन्।